दोस्रो पत्रुसको 3 अध्याय 17 देखि 18 पद, यहाँ 16 देखि छ, सो 16 पददेखि नै पढौँ। यदि सबैले निकाल्नु भयो भनेदेखि 16 पदलाई हेर्नुहोला। दोस्रो पत्रुस 3 अध्यायको 16 पद। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रहरूलाई जस्तै उल्टापाल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन्। यसकारण प्रिय हो, अघिबाटै यी कुरा जानेर होसियार रहो। दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाओ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन। आउनुहोस् प्रार्थना गरौँ। महिमाका परमेश्वर, हामी तपाईँका मानिस तपाईँको वचनको वरिपरि भेला भएका छौँ। तपाईँले भेला गर्नुभएको छ। प्रभु पवित्र आत्मा परमेश्वर, हामीहरूलाई तपाईँका वचन बुझ्ने ज्ञान, बुद्धि, शक्ति दिनुभएको होस् र प्रभु हामीहरूले तपाईँका वचन बुझ्न सकौँ, सिक्न सकौँ, व्यावहारिक बन्न सकौँ र सिकेका वचनहरू आफ्नो व्यवहारमा उतार्न सकौँ, ताकि हाम्रो जीवनबाट, हाम्रो स्वभावबाट, हाम्रो रहनसहनबाट तपाईँको आदर होस्, तपाईँको महिमा होस्, तपाईँका आज्ञाकारी छोराछोरी हुन सकौँ र नम्र विनम्र भएर तपाईँको सामु हिँड्न सकौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र हाम्रो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हौँ। येशू प्रभुको नाममा आमेन। तपाईँहरूले शीर्षक देख्नुहुन्छ, विशेष गरेर हामी अनुग्रह र ज्ञानमा बढ्दै जाओ भन्ने विषयलाई लिएर आज हामी वचन सिक्नेछौँ। येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। सरी, खजुरको रुख विशेष गरेर मरुभूमि अवस्थित अरब देशहरूमा प्रशस्त मात्रामा पाइन्छन्। खजुर बाहेक अरू रुख बिरुवाहरू तातो घाम र सुक्खा हावाका कारण मरुभूमिमा बाँच्न सक्दैन, तर खजुरको रुख लह लह हुन्छ र फल पनि प्रशस्त मात्रामा फलाउँछ। किनकि खजुरको रुख मरुभूमिमा किन मर्दैन? कारण के हो? किन अरू रुखहरू मर्छन् र खजुरको रुख चाहिँ मर्दैन? किन खजुरको रुखले चाहिँ मरुभूमिमा पनि फल फलाउँछन्? यद्यपि हामीहरूले हेऱ्यौँ भनेदेखि पुरानो करारमा पनि खजुरको बारेमा कुरा गरेको प्रशस्त मात्रामा पाइन्छ है। किनकि खजुरको रुखले जमिन मुनिको सतहमा भएको पानी भेट्नको लागि 30 मिटर भन्दा गहिरो जरा जमिन मुनि गाडेको हुन्छ, अथवा खजुरको जरा भनेको 30 मिटर भन्दा धेरै जमिन मुनिको सतह तल गएको हुन्छ। यसैले डरलाग्दो मरुभूमिमा पनि खजुर जीवित रहन्छ र प्रशस्त फल दिन्छ, किनकि उसका जराहरू चाहिँ पानीको स्रोत उसले पाएको हुन्छ। अरू रुखहरूले, अरू साना बिरुवाहरूले हामीले हेऱ्यौँ भनेदेखि मरुभूमिका बिरुवाहरूले त्यसरी जरा गाड्दैनन्, त्यसैले तिनीहरू मर्ने गर्छन्। खजुरको रुखलाई बढ्न सहयोग गर्ने स्रोत भनेको के हो त भन्नुहुन्छ भने जमिन मुनिको पानी, जमिन मुनि भएको पानी हो। त्यस्तै ख्रिस्ट विश्वासीहरूलाई, तपाईँ र मलाई आत्मिकी जीवनमा, आत्मिकी जीवनशैलीमा, आत्मिकी रहनसहनमा बढाउने स्रोत भनेको परमेश्वरको अनुग्रह।
विश्वासीहरूको जीवनमा परमेश्वरको अनुग्रहले सक्रिय रूपमा काम गर्छ। अनुग्रह बढ्नु भनेको पुरानो जीवनशैली सम्बन्धित सबै पुरानो स्वभाव, चरित्र, बानी र व्यवहारको निम्ति ख्रीष्टसँगै क्रुसमा मरेर नयाँ जीवनशैली अपनाउनु हो, जस्तै आज्ञाकारिता, पवित्रता, धार्मिकता, शुद्धता, इमान्दारिता र विश्वासयोग्य जीवनशैली मा चाहिँ वृद्धि र प्रगति गर्दै ख्रीष्ट प्रभु जस्तै हुने प्रयत्न गर्नु हो। अनि त्यो प्रयत्नमा चाहिँ परमेश्वरको अनुग्रहले हामीलाई के गर्छ? सहयोग गर्छ। विशेष गरी विश्वासीहरूले क्रिस्चियन जीवनलाई गलत तरिकाले बुझेका हुन्छन्। सायद तपाईँ र मैले पनि गलत तरिकाले बुझेका हुन सक्छौँ कहिलेकाहीँ क्रिस्चियन जीवनलाई। हेर्नु है त, यसैले धेरै विश्वासीहरू म कसरी अनुग्रहमा बढ्न सक्छु भनेर प्रश्न गर्ने गर्छन्। म कसरी अनुग्रहमा बढ्न सक्छु? हेर्नु है त, यो भनेको गलत प्रश्न, यो गलत प्रश्न हो। हामीहरूले कहिले पनि यो यस्तो खालको प्रश्न गर्दैनौँ कि म कसरी अनुग्रह बढ्न सक्छु। किन गलत प्रश्न हो भन्नु जाने, क्रिस्चियनहरूले कसरी होइन, कसरी अनुग्रहमा बढ्न सक्छु होइन, तर के हो अनुग्रह र ज्ञानमा बढ्नु भनेको भन्ने प्रश्न चाहिँ सही हो। हेर्नु है त, किनभने कसरी भन्ने प्रश्नले आफ्नो शक्ति र आफ्नो बलमा बढ्ने जनाउँछ, आफ्नो शक्ति र आफ्नो बलमा निर्भर हुने कुरा जनाउँछ। हेर्नु है त, तर क्रिस्चियन जीवन भनेको आफ्नो बल र आफ्नो शक्तिमा निर्भर भएर जिउने जीवनै होइन। यदि हामी आफ्नो बल र आफ्नो शक्तिमा जिउने प्रयास गर्यौँ भनेदेखि हामी लड्छौँ। तर जब हामी के हो अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्नु भनेको के हो भन्ने प्रश्न गर्छौँ, तब के हुन्छ त भन्नुहुन्छ भने येशूमा निर्भर भएर मात्र अनुग्रहमा बढ्न र के अरे आज्ञाकारिता, पवित्रता, धार्मिकता, शुद्धता, इमान्दारिता, विश्वासयोग्य जीवनशैलीमा वृद्धि र प्रगति गर्न सकिन्छ ख्रीष्टमा निर्भर नभइकन। त्यसैले ख्रीष्टले के भन्नुभयो भनेदेखि ख्रीष्टले स्पष्ट रूपमा भन्नुभएको छ, यदि तिमीहरू ममा रहेनौ भने केही पनि गर्न सक्दैनौ। सो क्रिस्चियन जीवन भनेको हाम्रो बल र हाम्रो तागतमा, हाम्रो शक्तिमा निर्भर हुने जीवन होइन। क्रिस्चियन जीवन भनेको ख्रीष्टमा अनि केवल ख्रीष्टमा निर्भर हुने जीवन हो। जब हामी ख्रीष्टमा निर्भर हुन्छौँ अनि ख्रीष्टले चाहिँ हामीलाई त्यो शक्ति दिनुहुन्छ आफ्नो अनुग्रहमा, उहाँका पवित्र आत्माद्वारा चाहिँ हामीलाई शक्ति दिनुहुन्छ। यदि हामीहरूले आफैले धार्मिकता, पवित्रता, शुद्धता कमाउन सक्ने भएदेखि ख्रीष्ट कलवरीको क्रुसमा मर्नै पर्दैन थियो। त्यसैले यी कमाउन नसक्ने भएको कारणले गर्दाखेरि परमेश्वरले ख्रीष्टमा विश्वास गर्नेहरूलाई यी कुराहरू दिनुभयो, पवित्रता दिनुभयो, धार्मिकता दिनुभयो, शुद्धता दिनुभयो। त्यो कमाउने कुरा होइन, अलरेडी दिएको कुरा हो। अनि ती कुराहरूमा चाहिँ हामी तब मात्रै बढ्न सक्छौँ जब हामी ख्रीष्टमा निर्भर हुन्छौँ, ख्रीष्टमा विश्वास गर्छौँ, ख्रीष्टमा जीवन जिउँछौँ, ख्रीष्टमा भएर जीवन जिउँछौँ, अनि मात्रै यी कुराहरूमा हामी निरन्तर प्रगति गर्न सक्छौँ। पत्रुसले एक अध्यायमा भने जस्तो सद्गुणहरूमा प्रगति गर्नको लागि हामीहरूले के गर्नुपर्छ त भन्नुहुन्छ भने ख्रीष्टमा निर्भर भएर ती सद्गुणहरू अनुसार हिँड्ने प्रयत्न गर्ने हो, कमाउने प्रयत्न गर्ने होइन। It's already yours, तपाईँका हो। क्रिस्चियन जीवन भनेको आफ्नो पुरानो जीवनशैलीमा येशू ख्रीष्टलाई थप्ने जीवन होइन, अथवा पुरानो जीवनशैलीमा ख्रीष्टलाई टाँस्ने जीवन होइन। हेर्नु है त, तर क्रिस्चियन जीवन भनेको के हो त प्रियहरू भन्नुहुन्छ भने मात्रै ख्रीष्टको निम्ति, ख्रीष्ट जो जीवनको स्रोत हुनुहुन्छ उहाँलाई जीवनको स्रोत अथवा जीवनको केन्द्रबिन्दु बनाएर उहाँमा निर्भर भएर उहाँलाई सम्पूर्ण जीवनशैलीको स्रोत बनाएर जिउने जीवन हो। यदि येशू ख्रीष्ट तपाईँको जीवन स्रोत हुनुहुन्न र तपाईँ उहाँलाई चाहिँ एक छेउमा तपाईँले टाँस्नु भएको छ भने न त उहाँ तपाईँको प्रभु हुनुहुन्छ, न त तपाईँ उहाँको चेलो हुनुहुन्छ। येशू ख्रीष्टलाई टाँसेर उहाँको ट्याग लगाएर कोही पनि येशू ख्रीष्टको चेलो हुँदैन। सो येशू ख्रीष्टलाई हामीहरूले यदि पुरानो जीवनशैलीमा टाँस्ने गर्छौँ अथवा अघि बाला भाइले एउटा सियोनको भन्दै हुनुहुन्थ्यो, थाहा छ सियोनले के भन्छन्? तपाईँहरूलाई थाहा छ उनीहरूले के भन्छन् भन्दाखेरि ख्रीष्टलाई के अरे 33 कोटी देवताहरूमा थपेर एउटा देवता थपेका छन्, उनीहरूले एउटा देवताको रूपमा मान्छन् अनि ख्रीष्टलाई चाहिँ सर्वोच्च देवता भन्छन्, 33 कोटी देवताहरूको सर्वोच्च देवता। क्रिस्चियन जीवन त्यो होइन। पुरानो जीवनमा ख्रीष्टलाई टाँसेर क्रिस्चियन बनिँदैन। क्रिस्चियन जीवन भनेको ख्रीष्ट समर्पित, ख्रीष्ट केन्द्रित, ख्रीष्टमा विश्वास गरेर ख्रीष्टमा निर्भर रहेर जीवन जिउने जीवन हो। प्रभु प्रभु भन्नेमा हामी पर्न बेर लगाउँदैनौँ यदि ख्रीष्टलाई टाँसेर हिँड्यौँ भनेदेखि। प्रभु प्रभु भन्नेहरू को हुन् त भन्नुहुन्छ भनेदेखि ख्रीष्टलाई टाँस्ने अनि त्यहाँबाट जीवन जिउने मानिसहरू हुन्। त्यसैले ख्रीष्टले के भन्नु, म तिमीहरूलाई चिन्दिनँ, ए अधर्मी काम गर्ने हो तिमीहरू, मबाट दूर हो जा। देख्दै हुनुहुन्छ? They just want to put the tag. एउटा उदाहरण दिउँ, म रबन भइसके पछाडि मलाई एउटा ट्याग दिएको छ। त्यस्तै यदि हामी ख्रीष्टमा विश्वास गर्छु भन्छौँ तर पुराना जीवनशैलीमा चाहिँ ख्रीष्टलाई टाँसेर मात्र एउटा ट्याग लगाएर मात्र हिँड्छौँ भनेदेखि no, that is not Christian जीवनको ख्रीष्ट एक भाग होइन, क्रिस्चियन जीवनको ख्रीष्ट सम्पूर्णता हुनुहुन्छ। विथआउट ख्रीष्ट, ख्रीष्ट बिना, येशू बिना न त जीवन छ, न त उद्धार छ, न त मुक्ति छ, न त स्वर्गीय छ, केही पनि छैन। It's only Christ, केवल येशू। That's Christian जीवन भनेको त्यो हो। हामीहरूले बुझ्नुपर्छ यी कुराहरू। सो अनुग्रहमा बढ्नु भनेको के होइन? अनुग्रहमा बढ्नु भनेको के होइन? अनुग्रह बढ्नु भनेको आफ्नो पहिचानमा ख्रीष्टको नाउँ टाँसेर आफूलाई जस्तो मन लाग्यो त्यस्तै मनमानीको जीवन जिउनु होइन। उहाँको अधीनमा नबस्नु, उहाँको आज्ञा पालन नगर्नु, किनकि ख्रीष्टले भन्नुभयो तिमी मलाई प्रेम गर्छौ भनेदेखि तिमी मेरा आज्ञा पालन गर्छौ। हेर्नु है त, त्यसैले उहाँका अधीनमा नबस्नु, उहाँका आज्ञा पालन नगर्नु, उहाँले आज्ञा गरे अनुसार एकले अर्कालाई प्रेम नगर्नु। के अरे पत्रुसले यहाँ के भनेका छन्? मिलापमा बस्ने प्रयत्न गर। अनि त्यहाँबाट मण्डलीमा मिलापमा बस्नुको के अरे बस्नुको साटो विभाजन ल्याउने जस्ता ख्रीष्ट शिक्षा विरोधी कार्य गर्नु भनेको अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्नु होइन।
पत्रुसले सुरुदेखि नै ज्ञानमा बढ्नुपर्छ भनेर सिकाउँदै आएका छन् हामीहरूलाई। अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्नु भनेको के होइन? सच्चा ख्रीष्ट विश्वासीहरूले पापै नगर्ने होइनन् प्रियहरू, पापै नगर्ने होइनन्, तर सच्चा ख्रीष्ट विश्वासीहरू पाप र अधर्मको समुद्रमा पौडी चाहिँ खेल्दैनन्। Don't forget that. सधैँभरि हरेक समय पापको समुद्रमा पौडी खेल्दैनन् सच्चा क्रिस्चियनहरू, किनकि जुन पापको समुद्रबाट ख्रीष्टले निकाल्नु भएको छ त्यो पापमा दोबारा गएर पौडी खेल्दैनन्। जुन पापबाट बचाउन अनुग्रह गर्नुभएको छ, जुन पापबाट बचाउन कृपा गर्नुभएको छ तपाईँ र मलाई, त्यही पापमा उनीहरू जाँदैनन्। जसरी पत्रुसले यहाँनिर के अरे 3 अध्यायमा के भन्छन्, मानिसहरू चाहिँ त्यहाँनिर झुटा शिक्षकहरूलाई उनले के भनेका छन्, कुकुरहरू बान्ता खान फर्कने अनि त्यहाँबाट सुँगुरहरू हिलोमा फर्कने। No, it's not like that. सच्चा ख्रीष्ट विश्वासीहरू पाप र अधर्मको समुद्रमा पौडी खेल्नु अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्नु होइन। पाप र अधर्ममा आनन्द मनाउनु, खुसी हुनु, पाप र अधर्म गर्नु, उत्साहित हुनु परमेश्वरको अनुग्रह र ज्ञानमा बढ्नु होइन। सच्चा ख्रीष्ट विश्वासीहरू पाप र अधर्म गर्ने मौका खोजेर पाप गर्दै हिँड्दैन। देख्दै हुनुहुन्छ? त्यसलाई अनुग्रह र के अरे ख्रीष्टको ज्ञानमा बढ्नु भनिँदैन। पाप के अरे खोजी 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 गर्ने कुरालाई विश्वासी नै भन्न मिल्दैन, किनकि परमेश्वरको वचनले के भन्छ, परमेश्वरका छोराछोरीहरू पाप गरिरहन सक्दैन। पापै नगर्ने होइन, तर पापमै पौडी खेल्दैन। पापबाट ख्रीष्टमा फर्केका मानिसहरू यद्यपि कहिलेकाहीँ उनीहरू लडिहाले तापनि तुरुन्तै ख्रीष्टमा फर्कन्छन् पश्चाताप गरेर। तर पाप गर्ने मौका खोजेर पाप र अधर्म गर्दै हिँड्दैन। सच्चा ख्रीष्ट विश्वासीहरूले पाप र अधर्म लुकाउने काम गर्नु अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्नु पनि होइन। सच्चा ख्रीष्ट विश्वासीहरूले आफ्ना पाप र अधर्म लुकाउँदैनन्, तर प्रभुको सामु स्वीकार गरेर साँचो पश्चाताप गरेर प्रभुतर्फ फर्कन्छन्। आफ्ना पापी र अधर्मी चालहरू छोडेर ख्रीष्ट प्रभुमा फर्कन इच्छा नगर्नु अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्नु होइन। अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्नु भनेको साँचो हृदयले पाप त्यागेर ख्रीष्ट प्रभुमा फर्कनु चाहिँ अनुग्रह र उहाँको ज्ञानमा बढ्नु। अनि यो एक दिनको काम होइन, दैनिकी काम। यदि तपाईँ ख्रीष्ट प्रभुले गर्नुभएको उपकारप्रति धन्यवादी भएर ख्रीष्ट भक्त जीवन जिउने इच्छा र चाहना राख्नुहुन्न भने न त ख्रीष्ट तपाईँको प्रभु हुनुहुन्छ, न त तपाईँ ख्रीष्टको साँचो चेलो नै हुनुहुन्छ। न त तपाईँसँग अनन्त जीवन नै छ, न त तपाईँ अनन्तको घर जान नै सक्नुहुन्छ। क्रिस्चियन भन्ने ट्याग टाँसेर क्रिस्चियन न कोही भएको छ न कोही हुन सक्छ।
सो ख्रीष्ट पुरानो जीवनमा ट्याग बनाएर टाँस्ने हुनुहुन्न। ख्रीष्टलाई प्रभु भनिसकेपछि विश्वासीहरूको जीवन उहाँ समर्पित हुनुपर्छ, उहाँको आज्ञाकारी हुनुपर्छ। अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्नु भनेको चाहिँ के हो त? अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्नु भनेको चाहिँ प्रथम, म पापमा मरेको थिएँ, परमेश्वरदेखि अलग क्रोधको सन्तान थिएँ र आफूलाई आफ्नो पापबाट उद्धार गर्न असमर्थ थिएँ, तर प्रभु म प्रति कृपालु दयालु हुनुभयो र मलाई ख्रीष्टको क्रुसको मृत्युद्वारा आफ्नो असीम अनुग्रहमा उद्धार गर्नुभयो भन्ने सत्यतालाई सधैँभरि सम्झनु। यो सत्यता सम्झने मानिस घमण्डी होइन, विनम्र हुन्छ। किनभनेदेखि घमण्ड ख्रीष्ट विरोधी चरित्र हो। अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्नु भनेको मैले पाएको उद्धार, मुक्ति र अनन्त जीवन मेरो आफ्नो योग्यताले मैले कमाएको होइन, तर परमेश्वरको अनुग्रहबाट प्राप्त गरेको हुँ भन्ने यथार्थलाई स्वीकार गर्नु। न त म उद्धार, मुक्ति, अनन्त जीवन पाउने योग्यको थिएँ, न त मैले कमाउन नै सक्थेँ, तर परमेश्वरले दिनुभयो आफ्नो अनुग्रह। किनभने हामी पापमा हराएका थियौँ, परमेश्वरले सुसमाचार प्रचार गरेर हामीलाई खोज्नुभयो। तपाईँ र मैले परमेश्वरलाई खोजेका होइनौँ। हामी पापमा अन्धा थियौँ, सुसमाचार प्रचार गरेर परमेश्वरले हाम्रा आँखा खोलिदिनु भयो। हामी पापी र अधर्म थियौँ, ख्रीष्टको पवित्रता र धार्मिकता दिएर हामीलाई आफ्ना सन्तान बनाउनु भयो। हामी अहिले जे छौँ सबै परमेश्वरको अनुग्रहको कारण छौँ। यो हाम्रो नयाँ पहिचान अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्न हामीलाई सहायता गर्ने परमेश्वरको क्रुसको सामर्थ्य शक्ति हो। त्यसैले ख्रीष्टमा विश्वास गर्ने व्यक्तिको जीवन जस्ताको त्यस्तै रहँदैन। मैले देखेको छुइनँ। न सोच्नुहोस् न, हिजो बेलुका पनि म कुरो गर्दै थिएँ हाम्रो बाइबल अध्ययनमा। हामी के भन्छौँ? परमेश्वरको निम्ति केही पनि असम्भव छैन। यदि तपाईँ र मलाई परिवर्तन गर्न असम्भव छ भनेर भन्छौँ भनेदेखि तपाईँ र मेरा दुईटा परमेश्वर हुनुपर्छ, जुन चाहिँ हामीहरूको विश्वास साँचो होइन। त्यसो भएदेखि एउटा सबै कुरा गर्न सक्ने परमेश्वर होइन, मेरा समस्या हटाउन सक्ने परमेश्वर, मलाई बचाउन सक्ने, पापबाट बचाउन सक्ने परमेश्वर, तर अर्कोपट्टि मेरो जीवन परिवर्तन गर्न नसक्ने परमेश्वर। दुईटा भएन त्यहाँनिर। जुन परमेश्वरले तपाईँ र मलाई हाम्रो पाप र अधर्मबाट बचाउनु भयो, त्यो परमेश्वरले तपाईँ र मलाई परिवर्तन गर्न सक्नुहुन्न? बहाना बनाउन छोडौँ। आजसम्म मैले कोही पनि देखेको छैन जो ख्रीष्टमा आएको छ उसको परिवर्तन नभएको मान्छे आजसम्म मैले देखेको र सुनेको छुइनँ। किन भन्नुहुन्छ भनेदेखि तपाईँभित्र मभित्र सर्वशक्तिमान परमेश्वर पवित्र आत्मा बास गर्नुहुन्छ। It nothing impossible for him. उहाँको लागि कुनै पनि कुरा असम्भव छैन।
जीवन परिवर्तन छैन भनेदेखि एउटा कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ, किन छैन त भन्नुहुन्छ भने हामीहरू परमेश्वर समर्पित छैनौँ। हामीहरूले ख्रीष्टलाई एकपट्टि टाँसेर हिँडिराखेका छौँ। पवित्र आत्मालाई हामीहरूले जीवन सुम्पिएको छैन, समर्पण गरेको छैन। त्यसैले हामीहरूको जीवनमा के छैन? परिवर्तन छैन। ख्रीष्ट एक छेउमा हुनुहुन्छ, टाँसेको मात्रै छ, उहाँलाई प्रभु बनाएको छैन। That's the reason परिवर्तन नहुनु। जति धेरै हामी परमेश्वरले ख्रीष्ट प्रभुद्वारा हामी माथि गर्नुभएको कृपा र अनुग्रह सम्झाउँछौँ प्रियहरू, त्यति धेरै हामी ख्रीष्ट प्रभुलाई चिन्ने इच्छा गर्छौँ र उहाँको निम्ति जिउने चाहना हामी गर्छौँ। परमेश्वरको अनुग्रह बिर्सनेहरू घमण्डी हुन्छन्, तर सम्झनेहरू विनम्र हुन्छन् र ईश्वरीय स्वभावका सहभागी हुने इच्छा राख्दछन्। दैनिक म कसरी ख्रीष्ट जस्तो हुन सक्छु, म कसरी ती सद्गुणहरूलाई चाहिँ सद्गुणहरू अनुसारको जीवन जिउन सक्छु, उनीहरूको त्यो चाहना हुन्छ, त्यो इच्छा हुन्छ। परमेश्वरको अनुग्रह सम्झनेहरूको जीवनशैली र रहनसहनमा दैनिक नवीकरण हुन्छ। ख्रीष्ट भक्त भएर जीवन जिउने इच्छा र चाहना हुन्छ। त्यसैले पत्रुसले के भन्छन् भन्नुहुन्छ भनेदेखि पत्रुसले भनेका छैनन्, तर जो मानिसहरूमा ईश्वरीय स्वभावका सद्गुणहरूको चाहिँ अभाव हुन्छ, उनीहरू चाहिँ परमेश्वरको अनुग्रहद्वारा आफू पापबाट शुद्ध भएको कुराहरू बिर्सिएका हुन्छन् भनी पत्रुसले भन्दछ। अनुग्रह बिर्सिने मानिसहरू अनुग्रह र ख्रीष्टको ज्ञानमा वृद्धि र विकास हुँदैन। अनुग्रह बिर्सिने मानिसहरूको जीवनशैली चाहिँ नेपाली उखान अनुसार थाहा छ नि तपाईँहरूलाई, एउटा नेपाली उखान है सुन्नुभएको होला हैन। नेपाली उखानमा यसरी भनिएको छ, 12 वर्ष बाँसको ढुङ्ग्रामा राखेको कुकुरको पुच्छर बाङ्गोको बाङ्गै। 12 वर्ष पछाडि निकालेर हेर्दा पनि जस्ताको तस्तै। 12औं वर्षदेखि ख्रीष्टमा विश्वास गरेको छ, 10औं वर्षदेखि ख्रीष्टमा विश्वास गरेको छ, र 5औं वर्ष अगाडिदेखि ख्रीष्टमा विश्वास गरेको छ, 20औं वर्ष अगाडिदेखि ख्रीष्टमा विश्वास गरेको छ, तर रहनसहनमा, स्वभावमा, चरित्रमा कुनै सुधार र परिवर्तन देखिँदैन। सो त्यो मान्छेले ख्रीष्टलाई टाँसेर हिँडेको हुनुपर्छ, ख्रीष्ट समर्पित भएर होइन, ख्रीष्टको अधीनमा बसेको होइन, ख्रीष्टलाई प्रभु भनेर आफूलाई समर्पण गर्ने होइन। के हो? अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्नु भनेको प्रगति गर्नु हो। तर यो प्रगति भनेको झुटा शिक्षकहरूले सिकाउने शिक्षा चाहिँ सांसारिक र भौतिक सम्पत्ति, पदोन्नति, सफलता, शारीरिक सुस्वास्थ्यता वा समृद्धिको प्रगति गर्नु भनेको चाहिँ होइन, हेर्नु है त। तर आत्मिक जीवनशैलीमा प्रगति गर्नु भनेको दैनिक ख्रीष्टको आज्ञाकारी हुने, इमान्दार हुने, विश्वास हुने, विश्वासयोग्य हुने जस्ता कुराहरूमा चाहिँ प्रगति गर्ने कुरा हो यो चाहिँ। जस्तो सुकै किम्मत चुकाउनु परे पनि सत्य मात्र बोल्ने, सत्यमा हिँड्ने र सत्य ख्रीष्टको प्रभुको अनुसरण गर्ने कुरा गरिएको हो। तपाईहरुलाई थाहा छ, म तपाईहरुलाई एउटा प्रश्न सोधौँ, के सोधौँ भनेदेखि, यदि तपाईहरुले साथीहरू बनाउनु छ भने के गर्नुपर्छ र के अरे साथीहरू गुमाउनु छ भने के गर्नुपर्छ भन्नुहोस् त। यदि धेरै साथीहरू बनाउनु छ भने तपाईले के गर्नुपर्छ र ती धेरै साथीहरूबाट चाहिँ ती धेरै साथीहरूलाई चाहिँ तपाईले छाँट्नुपर्छ भने के गर्नुपर्छ ल भन्नु त।
धेरै साथी बनाउनु छ भने झुटो बोल्नुपर्छ, साथीहरू गुमाउनु छ भने सत्य बोल्नुपर्छ।
That's simple, very simple. तपाईले कसैको जीवनमा कसैले गल्ती, हामी कसैले गलत जीवन जिउँदैछ, उसको फेसमा गएर, उसको मुखमा गएर भन्नुहोस् त गलत छस् भनेर भन्नुहोस्, भोलिदेखि तपाईसँग उसले भेट्न पनि छोड्छ। तर जो धन्यवादी मान्छे हुन्छ, मलाई मेरो गल्ती देखाइदियो भन्ने मान्छे छ भनेदेखि त्यो साथी तपाईसँग अझै टाँसेर बस्छ, किनकि उसलाई थाहा हुन्छ यो चाहिँ साथी ठिक छ कि चाहिँ यो चाहिँ साथीले मलाई प्रेम गर्छ। सो के तपाईँ तयार हुनुहुन्छ सत्यमा खडा हुन? सत्य बोल्न तपाईँ तयार हुनुहुन्छ? मूल्य चुकाउनुपर्छ सत्य बोल्नको लागि। तपाईँका 10 जना साथी छन् भनेदेखि सत्य बोलेर हेर्नुहोस्, प्रोबब्ली नरहन पनि सक्छन् साथी। तपाईसँग सम्बन्ध विच्छेद गर्छन्, तपाईसँग बोल्न छोड्छन्, तपाईसँग तर्केर हिँड्न थाल्छन्। तर जसले सत्य बोल्दाखेरि जो मानिस सत्य सुनेर तपाईसँग बस्छ नि, त्यो चाहिँ हो तपाईँको साथी, त्यो चाहिँ हो तपाईँको मित्र। त्यसले चाहिँ तपाईँको सफलता चाहन्छ। So what you want to do? थाहा छ तपाईँहरूलाई, म सधैँभरि तयार रहन्छु, किनकि म सत्य बोल्छु। मलाई सत्य बोल्नुपर्छ भन्ने परमेश्वरको वचनले सिकाएको छ। म मानिसको मुखमा सत्य बोल्ने गर्छु अनि मलाई थाहा छ मेरो सत्य बोलीले मानिसहरू मलाई छोडेर जान्छ। I know that and I am ready for that. म सधैँभरि तयार रहन्छु, तर सत्य बोल्नदेखि म पछाडि हट्दिनँ, किनकि मलाई झुटो साथी भन्दा सच्चा साथीहरू चाहिन्छ। मैले झुटोको साथ दिनुभन्दा म सत्यको साथ दिन्छु, किनकि सत्यको साथ दिँदाखेरि चाहिँ मलाई के हुन्छ, प्रभुले भोलि गएर भन्नुहुन्छ, गुड, विश्वास योग्य मेरो दास। सो जस्तो सुकै किम्मत चुकाउनु परे पनि सत्य मात्र बोल्ने, सत्यमा हिँड्ने र सत्य ख्रीष्ट प्रभुको अनुसरण गर्ने, अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्दै प्रगति गर्दै जानु भनेको यही हो। पवित्रमा वृद्धि हुँदै, परिपक्वता हुँदै, ख्रीष्टको परिपूर्णतासम्म पुग्ने कुराहरूमा बढ्दै र प्रगति गर्दै जानु, उहाँको अनुग्रह र ज्ञानमा बढ्नु भनेको, अनुग्रहमा बढ्दै जानु भनेको परमेश्वरको आफ्नो आत्मिकी सम्बन्धमा, परमेश्वरसँगको आफ्नो आत्मिकी सम्बन्धमा गहिरिँदै जानु हो दिन प्रतिदिन। जसरी एउटा के अरे नवविवाहित महिला र पुरुष विवाह भइसके पछाडि उनीहरू नजिकिँदै जान्छन्, उनीहरू छिन्दै जान्छन्, उनीहरूको सम्बन्ध अझै नजिकिँदै जान्छ, उनीहरू अझै गाढा हुँदै जान्छ, उनीहरूको सम्बन्धमा अझै निखार आउँदै जान्छ।
अनुग्रह र ज्ञानमा बढ्नु भनेको पनि त्यो परमेश्वरसँगको आत्मिक सम्बन्धमा गहिरिँदै जानु, विश्वासमा बलियो हुँदै जानु हो। दैनिक आफ्ना सबै चरित्रमा ख्रीष्ट जस्तै प्रेमी, दयालु, कृपालु, मिलनसार, विश्वासयोग्य, इमान्दार जस्ता सद्गुणहरू, आत्मा संयम जस्ता सद्गुणहरूमा चाहिँ वृद्धि र विकास हुँदै जानु हो। अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्दै जानु भनेको यसरी बुझिन्छ। जसरी म ख्रीष्टको आगमन नजिक भएको कुरा साँच्चै विश्वास गर्छु, हेर्नु है त, आगमन नजिक छ भन्ने कुरा म साँच्चै विश्वास गर्छु। मैले जस्तै तपाईँ पनि विश्वास गर्नुहुन्छ र साँच्चीकै नयाँ स्वर्गीय र नयाँ पृथ्वीको प्रतीक्षा गर्नुहुन्छ भने प्रभुको दृष्टिमा पत्रुसले भने चाहिँ दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर्नुपर्छ। किनकि साँचो ख्रीष्ट विश्वासले साँचो र सत्य क्रिस्चियन जीवन उत्पादन गर्न प्रभावित पार्छ। साँचो ख्रीष्ट विश्वासलाई, किनभने मानिसले जे विश्वास गर्छ त्यो विषयमा गम्भीर भएर आफ्नो विश्वास अनुसारको जीवन जिउँछ। यदि विश्वास झुटो हो भने झुटो विश्वास के अरे अनुसारकै छली, अधर्मी, के अरे मण्डलीमा अशान्ति ल्याउने, लोभी, घमण्डी, व्यभिचार र असत्य जीवन जिउने झुटा शिक्षकहरू जस्तै हुन्छ, जुन पत्रुसले भन्दै आएका छन्। तर यदि साँचो विश्वास हो भने साँचो ख्रीष्ट विश्वासले मानिसलाई पाप र अधर्मबाट मुक्त गरेर निष्खोट र शान्ति प्रिय बनाएर मेलमिलापमा बस्ने जीवनतर्फ डोर्याउँछ। कठिनाइमा पनि एकतामा बस्छन् उनीहरू। झुटो विश्वासले जीवन बिगार्छ प्रियहरू, तर साँचो ख्रीष्ट विश्वासले पापी र अधर्मी जीवनबाट ख्रीष्ट प्रभुतर्फ फर्केर धार्मिकताको बाटोमा हिँड्न विश्वासयोग्य र इमान्दारी विश्वासी हामीलाई बनाउँछ। जब म सुस्वास्थ्य थिएँ तबसम्म आत्मिकी कुराहरूको वास्ता गर्दैन थिएँ म त्यति धेरै। तर जबदेखि शरीरमा रोग लाग्यो तबदेखि अत्याधिक बाइबल पढ्नमा मैले ध्यान लगाउन थालेँ, प्रार्थनामा समय बिताउन थालेँ, मैले खानेकुराहरूमा ख्याल राख्न थालेँ, सांसारिक धन सम्पत्ति जस्ता भौतिक कुराहरूमा ध्यान दिन छोडेर प्रभुले जे दिनुभएको छ ती कुराहरूमा सन्तुष्ट रहन थालेँ। किनकि मलाई थाहा छ प्रभुको बोलावट आएको दिन मैले आफ्नो पिताको घर फर्काउनुपर्छ, मलाई थाहा छ। त्यसैले म प्रभुले जे दिनुभएको छ ती कुराहरूमा सन्तुष्ट रहन्छु र उहाँलाई धन्यवाद दिन्छु। बोलावट आउनुभन्दा अघि प्रभु फर्कनु भयो भने म आत्मिक रूपमा प्रभुसँग चाहिँ निर्धक्क भएर भेट्न तयार रहनुपर्छ भनेर चाहिँ मैले आत्मिक जीवनलाई प्राथमिकता दिन थालेको छु। किनभने म साँच्ची नै परमेश्वरले यस पापी संसारको न्याय गर्नुहुने र यो संसार जलेर भस्म हुने परमेश्वरको सत्य वचनमा पूर्ण रूपमा विश्वास गर्छु, पूर्ण रूपमा। यसैले म सधैँ होसियार रहन्छु, मेरो रहनसहनमा म सधैँभरि होसियार रहन्छु, जागा रहन्छु। यदि हामी परमेश्वरको वचनमा साँचो विश्वास गर्छौँ भने यो भस्म हुने संसारका कुराहरूमा होइन प्रियहरू, तर स्वर्गका कुराहरूमा हामी मन लगाउँछौँ, किनकि हाम्रो घर स्वर्गीय हो अनि त्यो स्वर्गीय आजभन्दा भोलि नजिकै आएको छ। त्यसको लागि हामी तयार हुन्छौँ, त्यसको लागि आफूलाई तयार गर्छौँ, जो अनन्तको घर हो।
दैनिक प्रभुलाई प्रशंसा हुने, प्रभुलाई प्रसन्न पार्ने आत्मिकी कुराहरूमा ध्यान दिन्छौँ हामी। बसमा भएर सांसारिक, यो बसमा भएर जाने सांसारिक कुराहरूमा होइन, तर अनन्त स्वर्गीय जीवनका धार्मिक प्रभुको प्रशंसा हुने कुराहरूलाई धेरै प्राथमिकता दिन्छौँ। सोच्नु, संसारको सबैभन्दा मूर्ख मानिस को होला? जो पढ्न लेख्न जान्दैन, जसलाई परमेश्वरको अनुग्रह र ख्रीष्टको ज्ञान छैन, तिनीहरू मूर्ख होइन। किन थाहा छ तिनीहरू किन मूर्ख होइनन् थाहा छ? मूर्ख ती मानिसहरू हुन् जोसँग परमेश्वरको अनुग्रह र ख्रीष्ट प्रभुको ज्ञान छ तर सत्यमा हिँड्दैन। ती सबैभन्दा मूर्ख मानिस हुन्। परमेश्वरको अनुग्रह र ख्रीष्टको सत्य ज्ञान अनुसार चल्दैनन् ती मानिसहरू। ती मानिसहरू जसलाई ज्ञान छ चल्नुपर्छ भनेर जान्दछन् तर चल्दैनन्, तिनीहरू मूर्ख हुन्। यी यस्ता मानिसहरू चाहिँ सबैभन्दा मूर्ख मानिसहरूमा पर्छन्। यसैले पत्रुसले के भन्छन्, 2 पत्रुसको 2:21 हेर्नुहोस्, 2 अध्यायको 21 पदमा पत्रुसले भन्छन्, तिनीहरूलाई दिएको पवित्र ज्ञान जानिकन पनि पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिल्यै थाहा नभएको भए असल हुने थियो। देख्दै हुनुहुन्छ, धार्मिकताको मार्ग कहिल्यै थाहा नभएकाहरूलाई किन असल हुन्छ थाहा छ तपाईँहरूलाई? किनकि धार्मिकताको मार्ग थाहा नभएको मानिस पापमै हुन्छ। तर परमेश्वरको अनुग्रह चाखेर ख्रीष्टको सत्य ज्ञान पाएर धार्मिकताको मार्ग जानेर पनि पापी र अधर्मी जीवन जिउनु भनेको चाहिँ परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चनु भनेर हिब्रू भन्छन्। कति मूर्ख कुरा हो त, देख्दै हुनुहुन्छ? जानेर असत्यमा हिँड्नु चाहिँ ख्रीष्टलाई आफ्नो खुट्टामुनि कुल्चनु हो, जसले तपाईँ र मलाई बचाउनु भयो, जसले तपाईँ र मलाई उद्धार गर्न कलवरीको क्रुसमा दुःख भोग्नु भयो, उहाँलाई, उहाँको रगतलाई आफ्नो खुट्टाले कुल्चनु, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउनु र अनुग्रहका पवित्र आत्माको अपमान गर्नु भनेर हिब्रू भन्दछ। परिणाम हिब्रूले स्पष्ट रूपमा के भन्छन्, ती व्यक्तिहरू झन बढी कडा दण्डको योग्य ठहरिनेछन्। Don't play with God. परमेश्वरसँग खेल्न छोड्नुहोस् यार, परमेश्वर खेलाउन होइन। यसैले धार्मिकताको मार्ग थाहा पाएर पापी जीवन जिउनेहरू भन्दा कहिल्यै थाहा नभएकालाई नै असल हुन्छ भनेर चाहिँ पत्रुसले भन्दछ। सो हामीहरू ती पत्रुसको पत्रमा भएका झुटा शिक्षकहरू जस्तो हुनु हुँदैन। तपाईँ र म परमेश्वरका छोराछोरी हौँ। तपाईँ र म शुद्ध गरेका छौँ पापबाट। तपाईँ र म परमेश्वरका सन्तान भएका छौँ, उहाँका प्रिय जनहरू भएका छौँ। हामीहरूले परमेश्वरका सन्तान भएको कारणले गर्दाखेरि परमेश्वरको सत्यमा हिँड्नुपर्ने हुन्छ। यही कारण प्रेरित पत्रुसले अन्त्यमा चेतावनी दिँदै के भन्छन् हेर्नुहोस् त, अन्त्यमा के भनेका छन् 17 पदमा, 3 अध्यायको 17 पदमा। परमेश्वरले प्रेम गर्नुहुन्छ, राइट? त्यसैले त चेतावनी दिँदै हुनुहुन्छ तपाईँले मलाई, हो कि होइन? उहाँले के भन्नुहुन्छ, होसियार रहो ताकि दुष्ट मानिसहरूको भुलमा अल्मलिएर आफ्नो स्थिरता नगुमाओ। सो आजको वचनको निष्कर्ष, मैले कहाँ हाल्ने फेरि? नेक्स्ट। येशू ख्रीष्‍टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ भन्ने वचनको अर्थ हो, जस्तो खजुरको रुख मरुभूमिमा गहिरो जराले जमिन मुनि पानी पाउँछ र फलफुल दिन्छ, त्यसै गरी ख्रीष्ट विश्वासीको आत्मिक जीवनको स्रोत परमेश्वरको अनुग्रह हो। अनुग्रहमा बढ्नु भनेको पुरानो पापी जीवनशैलीलाई ख्रीष्टको क्रुसमा मारेर छोड्नु र नयाँ जीवनमा आज्ञापालक, पवित्र, धार्मिक, इमान्दार, विश्वास योग्य भएर सत्यतामा अगाडि बढ्नु। धेरै विश्वासीहरूले म कसरी बढ्न सक्छु भन्ने गलत प्रश्न गर्छन्। सही प्रश्न भनेको चाहिँ अनुग्रहमा बढ्नु भनेको के हो? किनभने अनुग्रहमा वृद्धि हाम्रो बलमा होइन, प्रभुमा निर्भर भएर मात्र सम्भव हुन्छ। प्रभुमा समर्पित जीवन जिएर मात्र सम्भव हुन्छ। अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्नु भनेको पापमा मरेको तर ख्रीष्टमा नयाँ बनिएको हाम्रो पहिचान सधैँभरि सम्झनु हो। अनि जब हामी पापमा मरेको कुरा र ख्रीष्टमा नयाँ भएको कुरालाई सम्झिन्छौँ, तब हामीहरूलाई पाप गर्नबाट ती कुराहरूले रोक्ने गर्छ, होसियार रहने गर्छौँ, जोगिने गर्छौँ। जब हामी सम्झिन्छौँ कि हामीलाई उद्धार र अनन्त जीवन परमेश्वरको कृपाद्वारा प्राप्त भएको, तब हामी नम्र, कृतज्ञ र प्रभुमा समर्पित हुन्छौँ। जसले अनुग्रह सम्झन्छ उनीहरू आत्मिक रूपमा नवीकरण हुँदै पवित्रता र ख्रीष्टको परिपूर्णतातर्फ प्रगति गर्छन्। सो हामीहरूले प्रगति गर्नुपर्छ, तर जसले अनुग्रह बिर्सन्छ उनीहरूको जीवनमा परिवर्तन हुँदैन। त्यसैले अनुग्रह भनेको चाहिँ एउटा शक्ति हो हामीहरूले नवीकरण गर्ने। हमेसा हामीले सम्झिनुपर्छ, सम्झना राख्नुपर्छ। खाँदा, बस्दा, सुत्दा, हिँड्दा, जस्तो सुकै परिस्थिति पनि हामीले परमेश्वरको अनुग्रहलाई सम्झिनुपर्छ, ख्रीष्टको बलिदानलाई सम्झिनुपर्छ। त्यसैले साँचो प्रगति संसारिक सफलता होइन प्रियहरू, आत्मिकी परिपक्वता हो। सत्यमा हिँड्ने प्रेमी, इमान्दार र ख्रीष्ट जस्तै चरित्रमा बढ्दै जाने जीवन नै अनुग्रह र ख्रीष्टको ज्ञानमा बढ्नु हो। यही नै दोस्रो पत्रुसको पुस्तकले हामीलाई शिक्षा सिकाएको छ। जो यो पुस्तकमा सिकाएको शिक्षा अनुसार जीवन जिउँछ उसले असल गर्नेछ र स्वर्गमा भव्यताका साथ स्वागत पाउनेछ भनेर पत्रुस लेख्दछ। आउनुहोस् प्रार्थना गरौँ। परम धन्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँले हामीलाई पापबाट निकालेर आफ्ना सन्तान बनाउनु भयो, अधर्मबाट छुटाएर हामीलाई ख्रीष्टको धार्मिकता दिएर हामीलाई धर्मी बनाउनु भयो, ख्रीष्टको पवित्रता दिएर हामीलाई पवित्र बनाउनु भयो, ख्रीष्टको रगतले हाम्रा पाप र अधर्म धोएर हामीलाई शुद्ध पार्नुभयो। अनि साथसाथै प्रभु तपाईँले हामीलाई त्यत्तिकै छोड्नु भएन, तर आफ्नो अनुग्रहमा तपाईँले आफ्ना पवित्र आत्मा हाम्रो साथमा बस्नको लागि दिनुभयो, ताकि उहाँको शक्ति र उहाँको सामर्थ्यमा तपाईँको महिमाको निम्ति तपाईँको आदर हुने जीवन जिउन सकौँ भनेर तपाईँले निरन्तर हाम्रो जीवनमा काम गर्नुहुन्छ। यसैले प्रभु ख्रीष्टलाई टाँसेर होइन, तर ख्रीष्ट समर्पित भएर जीवन जिउन हामीलाई सहयोग गर्नुभएको होस्। ख्रीष्ट हाम्रो प्रभु हुनुभएको कारण उहाँको अधीनमा रहन, उहाँका आज्ञाकारी हुन र उहाँले देखाउनु भएको सत्य बाटोमा हिँड्न र जीवन जिउन हामीलाई सहयोग र सहायता गर्नुभएको होस्।
जसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो त्यसरी नै तपाईँलाई हाम्रो सारा हृदयले, प्राणले, समझ र शक्तिले प्रेम गर्न सहयोग र सहायता गर्नुभएको होस्। यस संसारमा हामीलाई रोक्ने कुराहरू तपाईँको अनुग्रह र ज्ञानमा बढ्ने कुराहरूमा जुन कुराहरूले रोक्छन् ती कुराहरूबाट हामीलाई स्वतन्त्र गरिकन प्रभु हामीलाई ख्रीष्टको अनुग्रह र उहाँको ज्ञानमा बढ्न सहयोग र सहायता गर्नुभएको होस्। धन्यवाद छ वचनको निम्ति। तपाईँले हामीलाई वचन दिनुभयो, सिकाउनुभयो, सच्याउनुभयो, अर्तिर उपदेश दिनुभयो। प्रभु यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई महिमा दिन्छौँ अनि तपाईँको नै प्रशंसा गर्दछौँ। सबै कुराबाट तपाईँ महिमित हुनुभएको होस्, येशू प्रभुको नाममा, आमेन।